ओके, आजको वचनको विषय छ परमेश्वरलाई धन्यवाद दिन नभुल्नुहोस्। सबैले भन्नुहोस् त, परमेश्वरलाई धन्यवाद दिन नभुल्नुहोस्। Don't forget to thank God. परमेश्वरलाई धन्यवाद दिन कहिले पनि बिर्सिनु हुँदैन। आमेन, हालेलुया। त्यो हामी वचन त धेरै छन्, तर सबै वचनलाई म ल्याउन सक्दिनँ, तर परमेश्वरले मलाई दिनुभएको केही वचनहरू म यहाँ ल्याउन चाहन्छु। ओके, परमेश्वरलाई धन्यवाद दिन हामीले केही गर्नु अरे नबिर्सिनु। परमेश्वरले हाम्रो जीवनमा ठुलो ठुलो काम गर्नुहुन्छ। आमेन। त्यसको लागि हामी धन्यवाद दिनुपर्छ। किन बाइबलले के भन्छ भने नि, अकृतज्ञता, नेपालीमा के भन्छ? अकृतज्ञता, अनग्रेटफुलनेस। हामी मोबाइललाई तपाईँ साइलेन्टमा हालिदिनुहोस् है ल। हामी मान्छे हौँ, हामी एकअर्कामा हामी धन्यवादित हुनुपर्छ। परमेश्वरले हाम्रो जीवनमा ठुलो ठुलो काम गर्नुहुन्छ, सानो सानो काम गर्नुहुन्छ। त्यसको लागि के गर्नुपर्छ अरे? हामी धन्यवाद। हामी धन्यवाद पनि दिन्छौँ धेरैपल्ट, तर त्यो धन्यवाद चाहिँ धेरै दिन हाम्रो हृदयमा रहँदैन। हामी के गर्छौँ अरे? बिर्सिहाल्छौँ। आमेन। हामी के हुनुपर्छ अरे? कसलाई धन्यवादित? परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ, thank you भन्नुपर्छ। हामी तपाईँको जीवनमा परमेश्वरले विगत दिनमा ठुलो ठुलो काम गर्नुभएको छ। यहाँ यस्तो कोही छ जो परमेश्वरले हाम्रो जीवनमा काम गर्नु भएन? यस्तो कोही छ? हाम्रो जीवन, सबैको जीवन परमेश्वरले ठुलो ठुलो काम गर्नुभएको छ। आमेन, हालेलुया। तपाईँ बिमारी हुँदा प्रभुले तपाईँलाई निको पार्नु भएको छ। आमेन। तपाईँ समस्यामा हुँदाखेरि परमेश्वरले तपाईँको समस्याको हल गर्नुभएको छ। तपाईँ जब आर्थिक भनौँ न आर्थिक समस्यामा भएर जाँदाखेरि परमेश्वरले त्यो जरुरतलाई पुरा गर्नुभएको छ। आमेन। तपाईँ परीक्षा, कष्ट, दुःखमा भएर जाँदाखेरि परमेश्वर त्यसको निवारण गर्नुभएको छ। आमेन। याद गर्नुहोस्, परमेश्वर तपाईँलाई असल परिवार दिनुभएको छ। हालेलुया। तपाईँलाई असल पत्नी, असल पति दिएको छ, त्यसको लागि परमेश्वरलाई धन्यवाद हुनुपर्छ। परमेश्वर तपाईँलाई काम दिनुभएको छ, त्यो नोकरीको लागि पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आमेन। परमेश्वर तपाईँलाई घर दिएको छ भने घरको लागि पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। तपाईँको परमेश्वर तपाईँलाई बिजनेस दिएको छ, त्यो बिजनेसको लागि पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हालेलुया। एकपल्ट मात्रै होइन, सधैँभरि तपाईँले धन्यवाद दिनुपर्छ। आमेन। Our God is worthy of praise. Our God is worthy of thanksgiving. हाम्रो परमेश्वर स्तुति, प्रशंसा, धन्यवादको योग्य हुनुहुन्छ। हालेलुया। यशैया किन धन्यवादित हुनुपर्छ भन्ने कुरा आज हामी हेर्नेछौँ। यशैया 12:5 भन्छ, परमप्रभुको निम्ति भजन गाऊ, किनकि उहाँले सर्वश्रेष्ठ काम गर्नुभएको छ, यो कुरा सारा संसारमा थाहा होस्। इङ्ग्लिसमा यस्तो भन्छ, Praise the Lord in songs, for he has done glorious things. Let this be known throughout the earth. अर्को ट्रान्सलेसन भन्छ, परमप्रभुको निम्ति स्तुतिको गीतहरू गाऊ अरे। आमेन। परमेश्वरको निम्ति के गर्नु अरे? हामीले गीत गाउनु अरे। परमेश्वरको निम्ति स्तुतिको भजनहरू गाउनु अरे। आमेन। परमेश्वरलाई धन्यवाद दिनु अरे गानाद्वारा, गानाद्वारा परमेश्वरको स्तुति गर्नु अरे। तपाईँले अहिले भर्खरै आराधना गर्नुभयो, के गर्नुभएको तपाईँ? तपाईँले तपाईँको स्तुति प्रशंसाद्वारा परमेश्वरलाई के गर्नुभएको? धन्यवाद दिनुभएको, तपाईँले महिमा चढाउनु भएको। त्यसै कारण परमप्रभुको निम्ति चाहिँ गीत गाऊ भन्दैछ। अनि स्तुतिको गीतहरू गाएर के गर्नु अरे? किन थाहा छ तपाईँलाई? Why you are singing? Why you are worshipping? Why you are giving thanks to God? परमेश्वरलाई किन धन्यवाद दिनुहुँदैछ? किन आराधना स्तुति गर्नुहुँदैछ? किनकि उहाँले सर्वश्रेष्ठ काम गर्नुभएको छ। आमेन। परमेश्वरले ठुलो ठुलो काम तपाईँको जीवनमा गर्नुभएको छ। आमेन। परमेश्वर तपाईँलाई एउटा गवाही बनाउनु भएको छ। तपाईँको नानीहरूको जीवनमा परमेश्वर ठुलो ठुलो काम गर्नुभएको छ। अहिले नानीहरूले राम्रो पढिराखेको छ, त्यसको लागि परमेश्वरलाई धन्यवाद। आमेन। मैले भने नि, हरेक कुरोको लागि धन्यवाद हामीले दिनुपर्छ।
बाइबलले भन्छ दोस्रो तिमोथी, यदि तपाईँले वचन पढ्नुभयो भने सायद I think 4 हुनुपर्छ या त एकछिन ल, त्यसमा भन्छ अन्तको समयमा चाहिँ मानिसहरू अकृतज्ञ हुनेछन् अरे। बाइबलले भन्छ, हेर्नुहोस् है, म तपाईँलाई बताउनेछु। दोस्रो तिमोथी 3 अध्यायको 3 पदलाई कसैले पढिदिनुहोस्। इङ्ग्लिसमा लेखेको छ, 1 2 3 पढ्नु भयो भने तपाईँलाई थाहा हुन्छ। You should know this Timothy that in the last days, अन्तको समयमा चाहिँ मान्छेहरू कस्तो हुन्छ अरे, they will be boastful and proud, scoffing at God, disobedient to their parents and ungrateful. 3 पद कसैले पढिदिउँ?
स्वाभाविक प्रेमी,
होइन, एक पदलाई पहिले पढिदिनुहोस् त अलिकति।
तर यो बुझिराख कि
यो बुझिराख कि आखिरी दिनहरूमा, यो आखिरी दिन हो, डरलाग्दो समयहरू आउनेछ।
आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछ।
त्यसमा कतिवटा समय के के आउँछ त म भन्दिनँ, तर एउटा शब्द यहाँ म दोहोऱ्याउन चाहन्छु 3 पदलाई।
स्वाभाविक प्रेम रहितका,
प्रेम, मानिसहरू प्रेम रहित हुनेछ, लभलेस, प्रेम हुँदैन, कठोरता हुन्छ। त्यहाँबाट
खुसी पार्न नसकिने,
के नगर्ने अरे?
खुसी पार्न नसकिने,
खुसी पार्न नसिकन कति खुसी पारे तापनि, हजुर बुढोले मिठो मिठो खाना बनायो भने पनि, हेलो बुढी बुढा के नहुने? खुसी नहुने। बुढाले कति कमाएर ल्याए तापनि बुढी के नहुने? खुसी नहुने। त्यहाँबाट
अरूको बढाइ
के अरे
गर्ने,
अरूको
बढाइ गर्ने,
त्यो ट्रान्सलेसन ठिक छैन अलिकति।
दोष लाउने, बढाइ गर्ने
अरूलाई के लाउने अरे?
र दुराचारी र क्रूर असल कुरा नगर्ने।
अर्को ट्रान्सलेसन बिसिआई, किन त्यो शब्द त्यहाँ एकुरेट शब्द छिटो पढिदिउँ कसरी 3 पदलाई। तपाईँ बाइबल खोल्नु पनि थाल्नुहोस् न अलिकति।
स्वाभाविक प्रेम रहितको,
स्वाभाविक प्रेम रहित, खुसी नहुने, अर्कालाई दोष लगाउने,
खुसी नहुने, अर्कालाई दोष लगाउने, असमयी,
असरमा असमय, असंयमी, असंयमी, निष्ठुर,
असमयी, असंयमी, निष्ठुर र असल नरुचाउनेहरू।
असल नरुचाउनेहरू। 3 पद, त्यहाँ 3 पदमा त्यहाँ लेखेको छ अकृतज्ञ हुने, अधन्यवादी, अनग्रेटफुल लेखेको छ। हिन्दीमा के लेखेको छ? क्षमारहित लेखेको छ त। अनग्रेटफुल मिन्स होइन, अनग्रेटफुल त क्षमारहित पनि होइन, अकृतज्ञ भनौँ न, अधन्यवादी हुनु, धन्यवादी नहुनु। आमेन। तपाईँले परमेश्वरबाट तपाईँले ठुलो ठुलो भनौँ न, परमेश्वर तपाईँको जीवन ठुलो ठुलो काम गर्नुभएको छ। परमेश्वरले तपाईँको जीवनमा राम्रो राम्रो काम गर्नुभयो, तर तपाईँले परमेश्वरलाई धन्यवाद दिनु भएन। अकृतज्ञता हुनु, अधन्यवाद, अनग्रेटफुल भनेको छ त्यहाँ। आमेन। हामी विश्वासी भएर हामी अधन्यवादी हुनु हुँदैन, अकृतज्ञता हुनु हुँदैन। हामी सधैँ नै हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हालेलुया। यसै कारणले किन भन्दैछ भने परमप्रभुको निम्ति गीत गाओ, किनकि उहाँले सर्वश्रेष्ठ काम अर्थात् असल असल काम तपाईँको जीवनमा गर्नुभएको छ। यो कुरा सारा संसारमा थाहा होस्। अनि परमेश्वरले तपाईँको जीवनमा जुन काम गर्नुभएको छ, असल काम गर्नुभयो, त्यसको लागि परमेश्वरलाई धन्यवाद दिनु अरे। हालेलुया, आमेन, हालेलुया। परमेश्वरले अस्ति भर्खर नातानियल कहाँ छ? नातानियल यता कम here. नेपालको प्रधानमन्त्री जस्तो लाग्दैछ त यहाँ। अब्बुई, छिटो छिटो। अस्ति भर्खर ग्यास त्यो बल्दा बल्दै चेन्ज गर्दाखेरि त्यो उयो भएर उहाँको अनुहार के भयो? ग्यासले के गरिदियो? हजुर, पुरा अनुहार जलाइदियो। अनुहार यति साह्रो जलेको छ भने कपाल कति जल्नु पर्ने?
आमेन। परमेश्वरले बचाउनु भयो। आमेन। डरलाग्दो बचाउनु भयो। भन्छ त्यो लुगामा नि आगो,
त्यहाँ पुऱ्याएर यसरी गऱ्यो, यसरी आगो टिप्यो, ग्यास लिक भयो। ग्यास अब ग्यासलाई अब छोडिदियो भने झन् बम ग्यास फाट्छ भनेर म चाहिँ ग्याससँग नै सङ्घर्ष गरेँ, गरेर म आफू जानुपर्ने। प्रभुलाई धन्यवाद भन्छु। त्यतिखेर म प्रभुलाई धन्यवाद दिएँ, प्रभु तपाईँले मलाई बचाउनु यत्रो ठुलो सङ्कटबाट। मान्छेहरू भागका भाग भयो त्यहाँबाट, एउटा मान्छे पनि बचेन त्यहाँ। त्यहाँ चाहिँ सङ्घर्ष गरेर म पोलिएँ, अलिअलि पोलिएँ, बाहिर साला पोलियो, तर म ठुलो घटनाबाट बचेको हो। म चाहिँ ठुलो घटनाबाट यदि कपडामा पक्रिएको भयो भने म मेरो गम्भीर हालत।
यो कपाल कहीँ पनि जलेको छैन। आमेन, हालेलुया। यो धन्यवाद नातानीले मात्र होइन, सम्पूर्ण मण्डलीले दिनुपर्ने हो। हालेलुया, thank you. आमेन। परमेश्वरले ठुलो ठुलो काम गर्नुभएको छ। आमेन। परमेश्वर ठुलो ठुलो काम गर्नुहुन्छ। केही समयको लागि हामी धन्यवाद दिन्छ, त त्यो धन्यवाद कति दिन रहने? विकासजीको छोरीको जीवनमा ठुलो काम गर्नुभयो अस्ति। आमेन, हालेलुया। यहाँसम्म डक्टर त हो, अब उनीहरूलाई त टेस्ट गर्नुपर्छ, क्यान्सरसम्मको पनि टेस्ट गर्यो अरे, त रिपोर्ट नर्मल आयो। आमेन। दबाई खाएर जाति हुन्छ। आमेन। यदि त्यो चाहिँ अब पोजिटिभ भइदिएको भए सोच्नुहोस्, सब ठिक छ, तपाईँले धन्यवाद दिनुभयो, गल्तीले त यदि पोजिटिभ आइदिएको भए के हुने? यो बिमारी मात्र होइन, सानो सानो कुरोमा हामी धन्यवादित हुनुपर्छ। हालेलुया। अनि यो कुरो चाहिँ तपाईँले अरूलाई भन्नुपर्छ अरे गवाईको रूपमा, एज अ टेस्टिमनी। यहाँ बाइबलले भन्छ, praise the Lord in songs for he has done glorious things. परमेश्वरले ठुलो ठुलो महिमाको कामहरू गर्नुभएको छ। Let this be known throughout the earth. अनि यो कुरो चाहिँ संसारले, पृथ्वीले, सबैजनाले यो जानेको होस् अरे। यसै हामी चुप लाग्नु हुँदैन, एक्लै धन्यवाद, thank you Jesus मात्रै भनेर हुँदैन। त्यो धन्यवादको कुरा चाहिँ अरूलाई पनि तपाईँलाई थाहा गर्नुपर्छ। आमेन। हेलो, प्रभुले मिथ्याको कुराहरू चाहिँ तपाईँलाई अरूलाई भनिरहनुहुन्छ। प्रभुले गरे राम्रो गरेको कुराहरू त तपाईँले भन्नुहोस् न। आमेन, आमेन। जुन कुरा हामीले भन्नुपर्ने त्यो चाहिँ भन्दैन, नभन्ने कुरो चाहिँ भनिराखेको हुन्छ। बोल्ने कुरो चाहिँ बोल्दैन, नबोल्ने कुरो चाहिँ बोलिराखेको हुन्छ। यसै कारणले प्रियहरू, हामी गवाईको रूपमा बोल्नुपर्छ। आमेन। प्रभुले मेरो जीवनमा के काम गर्नुभयो, परमेश्वर तपाईँको जीवनमा कुन कुन काम गर्यो, यसै कारणले तपाईँ धन्यवादित हुनुपर्छ। अनि त्यसको लागि तपाईँले भजन गाउनुपर्छ, त्यसको तपाईँ स्तुति प्रशंसा गर्नुपर्छ। आमेन, हालेलुया, प्रेज the Lord. भजन सङ्ग्रह 103:2 के भन्छ? Psalm 103 verse 2 के भन्छ? हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन र उसको सबै उपकारहरू नभुल। आमेन। Praise the Lord, O my soul, and forget not his benefits. हे मेरो प्राण, परमप्रभुलाई के भन? धन्यको भन। हे मेरो प्राण, सबैले भन्नुहोस् त, हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन। अनि तपाईँले धन्यवाद चढाउनु, कृतज्ञ हुनु भनेको किन? सबै उपकारहरू, उहाँका सबै उपकारहरू नभुल अरे। Do not forget his benefits. Benefit भनेको चाहिँ पैसा मात्रै होइन। मालिकले तपाईँलाई पैसा दिन्छ, बढाउँछ, त्यो बेनिफिट मात्रै होइन। परमेश्वर तपाईँको हर क्षेत्रमा परमेश्वरले तपाईँको जीवनमा काम गरिरहनु भएको छ, तपाईँको परिवारमा काम गरिरहनु भएको छ। आमेन। तपाईँको स्वस्थतामा परमेश्वरले काम गरिरहनु भएको छ। डरलाग्दो एक्सिडेन्टबाट परमेश्वरले बचाउनुहुन्छ। यस्तो छ कोही, कतिजना छन् जसलाई परमेश्वरले डरलाग्दो एक्सिडेन्टबाट बचाउनु भएको छ? डरलाग्दो एक्सिडेन्टहरूबाट बचाउनु, एक्सिडेन्टबाट बचाउनु कतिजना छन्? डरलाग्दो लड्नदेखि तपाईँलाई परमेश्वरले बचाउनु भएको छ। आमेन। म त कतिपल्ट लडेको छु, लडेको छु। कार चलाउँदा चलाउँदै हाम्रो एल्डर सुनिलकोमा जाँदाखेरि, यो 2012 को कुरो हो, यो जाँदा जाँदै म खोक्दा खोक्दै खङ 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 खोक्दा खोक्दै अँध्यारो भयो, गाडी गएको हाइवेमा गाडी गएको गएको भयो। याद गर्नुहोस्, हाइवेमा गाडी चलाउनु चाहिँ कस्तो हो। म अँध्यारो भयो, गाडी त्यो पुरा परिवार बसिराखेको छ, गयो, यता पनि यस्तो छ, यता पनि यस्तो छ। म जाँदैछु, अँध्यारो छ, अँध्यारो भइगयो, ब्ल्याकआउट भएपछि गाडी थाहा छ तल गएन, एउटा सानो पोस्ट थियो, सानो पोस्ट, टिनको सानो पोस्ट थियो, पोस्टमा के भयो गएर त्यो अड्क्यो। आमेन। त्यति मात्रै होइन, परमेश्वरले यस्तो यदि त्यो तोडेर गए तापनि त्यसको तल एउटा रुख राख्नु भएको रहेछ। मलाई होस आयो, यिनीहरूले उठायो, गाडी खत्तम एकदम, गाडी त अब स्म्यास भयो। मैले यिनीहरूलाई छिटो छिटो परिवारलाई छिटो छिटो निकालेँ। गाडी स्टार्ट गर्छु, गाडी स्टार्ट हुँदैन, पुरा मान्छेहरूले आएर अलिक साइड गरिदियो, गाडी त्यहीँ छोडेर हामी आयौँ। एकपल्ट म मेरो बाइबल कलेजको स्टडी मेटेरियल लिएर आउँदैछु, आउँदा आउँदा ठुलो ठुलो एउटा गाडी आएर मलाई त्यो तुफान भन्छ नि, के भन्छ, तुफान गाडी हुन्छ नि, त्यो ठुलो उयो तुफान गाडी भन्छ त्यसलाई, त्यो ठुलो उयोहरू जस्तो हुन्छ, के भने हजुर पेसेन्जर खिच्छ, त्यसले आएर बङ्गै दिएर मलाई 10-15 फिट तल फ्याँकिदिएको टाढो मेन रोडमा। अनि म त्यसको एक हप्तामा म नेपाल काठमाडौँ जानु पर्दै थियो। यो पनि 2012 कुरो। एकपल्ट पास्टरनी आमा म आउँदैछु, मजाले प्रार्थनाको लागि आउँदैछु, के भयो थाहा छ? आउँदा आउँदै आँखा त मेरो यस्तो भयो, अब निन्द्रा लागेको कि के भयो थाहा छैन मलाई, म उयो भयो, गाडी यस्तो स्पिड भएर गएको यहाँदेखि लिएर मेन रोडमा। एकपल्ट यहाँ बाइबल स्टडी गरेर हामी जाँदैछौँ, बाटोमा जाँदा जाँदै हामी दुईजना लड्यौँ। त्यस्तो त कति हो कतिपल्ट परमेश्वरले मलाई बचाउनु भएको छ। आमेन, हालेलुया। तपाईँलाई कतिपल्ट परमेश्वरले बचाउनु भएको होला, याद गर्नुहोस्। त्यसको लागि परमेश्वरलाई धन्यवाद, कहिले पनि नबिर्सिनु, धन्यवाद दिनु, याद गरिबस्नु। त्यो कुराहरू चाहिँ तपाईँको जीवनमा फ्रेस भएको होस्, लगातार तपाईँको जीवनमा त्यो आलो रहेको होस्। आमेन। परमेश्वरले तपाईँलाई ठुलो ठुलो बिमारीबाट बचाउनु भयो, परमेश्वरले तपाईँको नानीहरूलाई बचाउनु भयो। आमेन। परमेश्वरले त्यहाँ डक्टर काम पनि गर्दैछ। आमेन। हेर्नुहोस् त, परमेश्वरले तपाईँलाई फाइनेन्सियलको पनि काम गर्दैछ, तपाईँलाई बिजनेस दिएको छ, त्यसको लागि धन्यवाद नदिने? आमेन। कृतज्ञ हुनुहोस्। हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन र उहाँका उपकारहरू नभुल्नु अरे। Do not forget his benefits. परमेश्वरले जुन उपकारहरू गर्नुभएको छ नि, परमेश्वर जुन त असल असलको तपाईँको जीवन तपाईँ काम गर्नुभयो, त्यसलाई कहिले पनि नबिर्सिनुहोस् अरे। म यहाँ भजन सङ्ग्रह 106 को केही वचनहरू पढ्नेछु, ध्यानसँग सुन्नु मात्रै तपाईँ ल। 1-2 पढ्दैछु पहिला। तिमीहरूले यहाँको स्तुति गर, परमप्रभुलाई धन्यवाद चढाऊ। के गर्नु अरे? हामी परमेश्वरको के गर्नु अरे? स्तुति गर्नु अरे। परमेश्वरलाई के गर्नु अरे? धन्यवाद चढाऊ, किनकि उहाँ भला हुनुहुन्छ। के हुनुहुन्छ अरे? उहाँ भलो हुनुहुन्छ। किन परमेश्वर तपाईँको जीवनमा राम्रो काम गर्नुहुँदैछ? किनभने परमेश्वर भलो परमेश्वर हुनुहुन्छ। Our God is a good God. Amen. किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ अरे। के रहन्छ अरे? उहाँको करुणा, उहाँको दया तपाईँको जीवन सधैँभरि के हुन्छ अरे? रहिरहन्छ। याद गर्नु, यसै कारणले परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। दुई पदले यस्तो भन्छ, सेकेन्ड भर्स, परमप्रभुको सामर्थ्य कामहरूको बयान कसले गर्न सक्छ? परमेश्वरको सामर्थ्य काम, परमेश्वर तपाईँको जीवनमा सामर्थ्य कामहरू गर्नुभएको छ, त्यसको वर्णन कसले गर्ने? त्यसको धन्यवाद कसले दिने? उहाँको सम्पूर्ण प्रशंसा कसले बताउन सक्छ?
परमेश्वरले गर्नुभएको कामको प्रशंसा चाहिँ कसले बताउन सक्छ? कसले गवाई दिन सक्छ? कसले धन्यवाद दिन सक्छ? कसले परमेश्वरको स्तुति प्रशंसा गर्न पर्छ? स्तुति प्रशंसा त खालि तपाईँ चर्चमा आएर सन्डे मात्रै होइन, त्यसको लागि तपाईँ घरमा बसेर पनि तपाईँले परमेश्वर स्तुति प्रशंसा दिन सक्नुहुन्छ। आमेन। 6 पदले भन्छ, हेर्नुहोस् है, इजरायलीहरूको कुरा गर्दैछु म। हामी कतिजना कस्तो छौँ? हामीले हाम्रा पिता पुर्खासँग पाप गरेका छौँ। पिता पुर्खाले के गर्नुभयो अरे? पाप गर्यो अरे इजरायलीहरूले। हामीले अधर्म गरेका छौँ, हामीले दुष्ट काम गरेका छौँ। मिश्रमा हाम्रा पिता पुर्खाहरूले तपाईँको अचम्मको कामहरू बुझेनन् अरे। धेरैपल्ट परमेश्वरले तपाईँको जीवनमा ठुलो ठुलो काम गर्नु, तर त्यसलाई हामी बुझ्दैनौँ। मिश्रमा हाम्रो पिता पुर्खाले तपाईँको अचम्मको कामहरू के भन्दैन अरे? बुझेनन्। उनीहरूले तपाईँका असङ्ख्य करुणाहरूको, परमेश्वर तपाईँको जीवनमा असङ्ख्य, multiple, not 1 2 3 but many times, धेरै धेरै परमेश्वरले करुणाका कामहरू गर्नुभएको छ। सम्झना गरेनन्, हामी सम्झना पनि गर्दैनौँ। तर समुद्रमा त लाल समुद्रमै विद्रोह गरे अरे। जस्तो परमेश्वरले मिश्र देशमा ठुलो ठुलो काम गरेर उनीहरूलाई विपत्तिबाट परमेश्वर बचाएर ल्याउनु भयो, त्यो लाल समुद्र आएपछि उनीहरूले के गरे? विद्रोह गर्न थाले। हामीलाई मोशा तिमीले मार्न ल्यायो, अगाडि लाल समुद्र छ, पछाडि फिरौनको सेना छ, दाहिने बायाँ के छ? पहाड छ, कहीँ जान सक्दैन। उनीहरूले विद्रोह गरे। तरै पनि आफ्ना अपार सामर्थ्य प्रकट होस् भनेर उहाँले आफ्ना नामको खातिर उनीहरूलाई बचाउनु भयो। आमेन। हेर्नुहोस् त, परमेश्वरले त्यत्रो बलुवा गर्दै, त्यत्रो परमेश्वरले राम्रो काम गर्दा गर्दै पनि, राम्रो असल असल काम गर्दै पनि ती मानिसहरू परमेश्वरको विरुद्धमा बोले। तर पनि परमेश्वरले आफ्नो नामको खातिर चाहिँ उहाँले के गर्नुभयो अरे? उनीहरूलाई बचाउनु भयो। लाल समुद्र दुई भाग पार्नुभयो। यहाँ उहाँले त्यही भन्दैछ, अनि उहाँले लाल समुद्रलाई पनि हप्काउनु भयो र त्यो सुकिहाल्यो। यसरी उहाँले उनीहरूलाई गहराइहरूबाट भएर मानव उजाड स्थानबाट नै झैँ गरी डोराएर लैजानुभयो। अनि उहाँले उनीहरूलाई घृणा गर्नेहरूको हातबाट बचाउनु भयो र उनीहरूलाई शत्रुको हातबाट छुडाउनु भयो। आमेन। तपाईँले आफ्नो जीवनलाई निहाल्नुहोस्। अनि पानीले उनीहरूको शत्रुहरूलाई पुरिदियो। फिरौन अनि उसको सेनालाई पुरा के गरिदियो? पुरिदियो। तिनीहरूमध्ये एउटै पनि उम्केन, एउटै पनि बाँचेन। अनि पानीले उनीहरूका शत्रुलाई, अच्छा यहाँ फेरि भन्छ, अनि उनीहरूले उहाँका बयानहरू विश्वास गरे। त्यति बेला परमेश्वरले उनीहरूलाई लाल समुद्र पार गरेर बाहिर निस्केपछि बाहिर आएर थाहा छ सबैजनाले भजन गाएको छ, मिरियमले डफली बजाएको छ, सबैजनाले त्यहाँ भजन गाएको छ। उनीहरूले विश्वास गरेर उहाँको स्तुति पनि गायो अरे। तर दुःखको कुरो 13 पदले के भन्छ? उनीहरूले चाँडै उहाँका कामहरू बिर्से। परमेश्वरले उनीहरूलाई लाल समुद्र दुई भाग पारेर लाल समुद्रलाई पार गराउनु भयो। तर बाइबलले भन्छ त्यो धन्यवाद गाना पनि गायो, भजन पनि गायो, स्तुति पनि गर्छ, नाच्यो पनि, तर बिर्सिहाल्यो उनीहरूले। यहाँ त्यही भन्दैछ, उनीहरूले चाँडै उहाँका कामहरू बिर्से, उनीहरूले उहाँको सल्लाहका निम्ति पर्खेनन्। आमेन। मान्छे त्यस्तै छ। We are ungrateful, अकृतज्ञ। राम्रो काम गर्दाखेरि धन्यवाद, सानो गल्ती गर्यो अधन्यवादित, छिट्टो बिर्सिहाल्छौँ। परमेश्वरले तपाईँको जीवन आज गएर लेख्नुहोस्, 10वटा लिस्ट एउटा बनाउनुहोस्। तपाईँले लेख्नु आउँदैन भने तपाईँले नानीहरूलाई लेख्न लगाउनुहोस्, एउटा लिस्ट बनाउनुहोस्। तपाईँको जीवनमा परमेश्वरले कस्तो कस्तो काम गर्नुभयो एउटा लिस्ट बनाउनुहोस्। अनि हेर्नुहोस् कतिवटा लिस्ट, त्यो लिस्टमा सूचीमा कतिवटा के के बनिन्छ। आमेन। मैले भनेको एक्सिडेन्टबाट बचायो, बिमारीबाट बचायो मात्रै भने धेरै उपकारहरू छन् प्रिय, परमेश्वर तपाईँको जीवनमा गर्नुभएको छ। आमेन। यसै कारणले इजरायलीहरूले तुरन्तै उहाँले गरेको उपकारहरू के भयो अरे? बिर्स्यो अरे। हामी त्यस्तो हुनु हुँदैन, सधैँभरि धन्यवादित। हालेलुया, हालेलुया। भजन सङ्ग्रह 136 को 1 र 4 पढ्छु म, बेसी होइन, ध्यानसँग सुन्नु होला। परमप्रभुलाई धन्यवाद चढाओ किनकि उहाँ भला हुनुहुन्छ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। सबैजना भन्नु त, परमप्रभुलाई धन्यवाद चढाओ किनकि उहाँ भला हुनुहुन्छ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। हिन्दीमा यस्तो भन्छ, यहोवा का धन्यवाद करो क्योंकि वह भला है और उसकी करुणा सदा की है। Give thanks to the Lord for he is good. His love endures forever. His kindness, His mercy endures forever. परमेश्वरलाई धन्यवाद दियो किनभने उहाँ भलो हुनुहुन्छ। आमेन। भला परमेश्वर, परमेश्वर कहिले पनि नराम्रो काम गर्नुहुन्न। परमेश्वर तपाईँको विषयमा कहिले पनि नराम्रो सोच्नुहुन्न। तपाईँले गल्ती गर्नुभयो भने परमेश्वरले त्यसलाई पनि के गर्नुहुन्छ थाहा छ? सहनुहुन्छ। कतिवटा हामी गल्ती गर्छौँ, कतिवटा पाप अनि अधर्म हाम्रो जीवनमा हुन्छ, याद गर्नुहोस्। कति आज्ञाहरू हामी तोड्छौँ, याद गर्नुहोस्। तर परमेश्वर कति भला हुनुहुन्छ, उहाँले तपाईँलाई माया गर्नुहुन्छ, उहाँले तपाईँलाई क्षमा गर्नुहुन्छ। अब God is a good God. हाम्रो परमेश्वर असल परमेश्वर। हजुर, हाम्रो परमेश्वर कस्तो अरे? असल परमेश्वर, भला परमेश्वर हुनुहुन्छ। किनभने उहाँको प्रेम, उहाँको करुणा चाहिँ सदा सदा सर्वदा रहिरहन्छ। आमेन। God is so good. God is so good. God is so good. Is so good to me. Yesu असल छ, येशू असल छ, येशू असल छ, असल छ मलाई। यीशु अच्छा है, यीशु अच्छा है, यीशु अच्छा है, अच्छा है मुझको। God is good, God is good to me. परमेश्वर कति भलो हुनुहुन्छ। आमेन। उहाँको भलाइलाई याद गर्नुहोस् प्रियहरू, उहाँको भलाइहरू लेखेर राख्नुहोस्। आमेन। यहोवा का धन्यवाद करो क्योंकि वह भला है और उसकी करुणा सदा की है। Give thanks to the Lord for he is good, his love endures forever. 4 पदले भन्छ, उहाँलाई जसले उसलाई जसले मात्र ठुलो ठुलो अचम्मका कामहरू गर्नुहुन्छ अरे, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। To him he alone does great works, his love endures forever. उहाँले मात्रै ठुलो ठुलो अचम्म काम गर्नुहुन्छ अरे। आमेन। अचम्म काम कसले गर्छ थाहा छ तपाईँले? हामी अचम्म काम गर्न सक्दैनौँ। तपाईँले जुन काम गर्न सक्नुहुन्छ त्यो काम मात्रै गर्न सक्नुहुन्छ। तपाईँ जति तपाईँको एबिलिटी छ, जति तपाईँको क्षमता छ, जति तपाईँको सामर्थ्य, त्यति मात्रै गर्न सक्नुहुन्छ, त्योभन्दा बढ्ता गर्न सक्नुहुन्न। डाक्टरको पनि एक लिमिटेसन छ, डाक्टरको पनि एउटा सीमा छ। हरेक डाक्टरले हरेकको इलाज गर्न सक्दैन। याद गर्नुहोस्, हरेक मानिसको, हरेक विद्वानको, हरेक डाक्टर, हरेक साइन्टिस्टको एउटा सीमा छ। तर अचम्मको काम गर्ने क्षमता चाहिँ हाम्रो परमेश्वरको माथि छ। Hallelujah. He does miracles. He does wonderful things. उहाँले हाम्रो जीवनमा ठुलो ठुलो काम, तपाईँको परिवारमा ठुलो ठुलो अचम्म काम गर्नुहुन्छ। आमेन। यो कुरोलाई हामी कहिले पनि नबिर्सौँ प्रियहरू। उहाँलाई जसले मात्र ठुलो ठुलो अचम्मको कामहरू गर्नुहुन्छ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। यो भजन सङ्ग्रह 136 घरमा गएर तपाईँले पढ्नु। के गर्नु अरे? भजन सङ्ग्रह 136, म तपाईँलाई एक दुईवटा पद तपाईँलाई म पढेर सुनाउँछु। यो हरेक पदमा चाहिँ एउटा शब्द जोडिएको छ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। सबैले भन्नुहोस् त, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। भन्नुहोस् त फेरि, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। तीनपल्ट भन्नुहोस् त, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। म वचन पढ्छु, तपाईँले यही किनभने भनेपछि तपाईँले यही कुरो भन्नु ल। Okay, ready? परमप्रभुलाई धन्यवाद चढाऊ, किनकि उहाँ भला हुनुहुन्छ। किनभने एकसाथ भन्नु, कति तपाईँहरू पार्टीको जुलुसमा हिँडेको थिएन अस्ति त, टिआरएस बिआरएस भन्दै निकै घुम्दै थियो त होइन? सबैले एकसाथ भने ल, किनभने भनेपछि, किनभने मैले सोधेँ तपाईँलाई, किन भनेको भन्नुहोस् त। उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। फेरि पढ्दै जाँदैछु ल, नबिर्सिनुहोस् ल। प्रभुहरूका परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँलाई जसले मात्र ठुलो ठुलो अचम्मका कामहरू गर्नुहुन्छ, किनभने उहाँलाई जसले बुद्धिले आकाश बनाउनु भयो, किनभने उहाँलाई जसले पानीमाथि पृथ्वीलाई फैलाउनु भयो, किनभने जोसको साथमा भन्नुहोस् है ल, यो वचनहरू। उसलाई जसले ठुलो ठुलो ज्योति बनाउनु भयो, किनभने अर्थात् दिनमा राज्य गर्नको निम्ति सूर्य, किनभने उहाँको रातमा राज्य गर्नको निम्ति चन्द्रमा र ताराहरू, किनभने उहाँलाई जसले मिश्र देशलाई तिनीहरूका जेठाहरूमा प्रहार गर्नुभयो, किनभने र तिनीहरूले तिनीहरूको बीचमा इजरायललाई निकालेर ल्याउनु भयो, किनभने शक्तिशाली हातले र पसारेको पाखुराले, किनभने उहाँलाई जसले लाल समुद्रलाई दुई भाग पार्नुभयो, किनभने र इजरायललाई त्यसको बीचबाट पार गराउनु भयो, किनभने तर फरो र त्यसको सेनालाई चाहिँ लाल समुद्रमा फ्याँकिदिनु भयो, किनभने बाउहरूको आवाज बेसी आउँदैछ नि, आमाहरू घरमा त निकै कराउँछ होला, हजुर भाँडाहरू पनि धेरै बज्छ होला। उहाँलाई जसले ठुला ठुला राजाहरूलाई प्रहार गर्नुभयो, किनभने बोल्यो बोल्यो आमाहरूले बोल्यो, र नामी नामी राजाहरूलाई मार्नुभयो, किनभने अर्थात् एमोरीहरूको राजा सिहोनलाई, किनभने र बासानको राजा ओगलाई पनि, किनभने अनि तिनीहरूका देश पैतृक सम्पत्तिको रूपमा दिनुभयो, किनभने अर्थात् आफ्नो दास इजरायललाई पैतृक सम्पत्तिको रूपमा दिनुभयो, किनभने जसले हामीलाई हाम्रो दीन अवस्थामा हाम्रो सम्झना गर्नुभयो, किनभने र हाम्रा शत्रुहरूबाट हामीलाई छुटकारा दिनुभयो, किनभने जसले सबै प्राणीहरूलाई आहार दिनुभयो, किनभने स्वर्गको परमेश्वरलाई धन्यवाद चढाऊ, किनभने। आमेन। यसमा 26वटा पद छ, 26वटा पदमै किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। आमेन। याद गर्नुहोस्, यहाँ परमेश्वरले ठुलो ठुलो काम गर्नुभएको छ। परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको, परमेश्वरले तपाईँको परिवारमा गर्नुभएको कामहरू तपाईँले लेख्नुभयो भने नि त्यो किताब बन्न सक्छ। If you are good writer, तपाईँले लेख्नुभएको गवाईहरू तपाईँले लेख्नुभयो भने त्यो किताब बनिन सक्छ। आमेन, हालेलुया। कति धन्यवाद दिने हामी। धन्यवाद दिनुहोस्, धन्यवाद दिन कहिले पनि नबिर्सिनुहोस्। धेरैपल्ट एकपल्ट हामी धन्यवाद दिन्छौँ, हामी बिर्सिहाल्छौँ, होइन? धेरैपल्ट हामी परमेश्वरलाई धन्यवाद पनि दिँदैनौँ। हामी त्यहाँ भन्छ नि, हामी अकृतज्ञ भनी अधन्यवादित भएका छौँ। We have become ungrateful. आमेन। परमेश्वर तपाईँलाई मेडिकल डक्टरको कति लाखौँ हजारौँ रुपियाँ परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? हेलो, परमेश्वर तपाईँलाई बचाउनुहुन्छ, याद छ तपाईँलाई? आजकल इन्सुरेन्स चल्दैछ, लाइफ इन्सुरेन्स। तपाईँ बिमारी पनि यति कभर गर्छ भनेर मान्छेहरूले त्यो पैसा त्यो गर्दा इन्सुरेन्स गर्दैछ। परमेश्वरले तपाईँले इन्सुरेन्स गर्नु पर्यो, याद गर्नुहोस्। पास्टर नि आमालाई नि म कतिपल्ट भन्छु, मैले आज निकितालाई दबाई देखाउँदै थिएँ। बिहान कतिवटा दबाई खाएँ? 7वटा दबाई खाएँ बिहान। दिउँसो कतिवटा खान्छु? 2टा। बेलुका कतिवटा खान्छु? 2टा। कतिवटा भयो? 11वटा दबाई खान्छु। परमेश्वरले कति ठुलो ठुलो काम तपाईँको जीवनमा गर्नुभएको छ। आमेन। यहाँसम्म मृत्युको मुखदेखि परमेश्वर तपाईँलाई बचाउनु भएको छ। तपाईँ को हुनुहुन्थ्यो? तपाईँको अस्तित्व के थियो? तर परमेश्वर तपाईँलाई उठाएर कहाँ राख्नु भएको छ? आमेन। त्यहाँ समाप्त भएको छैन, अझै उठ्दैछ। हालेलुया, हालेलुया, आमेन। परमेश्वर तपाईँलाई दिन प्रतिदिन बढाउँदै जाँदै हुनुहुन्छ। जति परमेश्वरलाई धन्यवाद दिनुहोस् त्यति नै परमेश्वर तपाईँलाई उठाउँदै लानुहुन्छ। आमेन। उहाँ नि धन्यवादको भोको भन्छ नि, भोको। परमेश्वर भुका भन्छ नि, भुका के को त भुका थाहा छ? परमेश्वरलाई केही चाहिँदैन, तपाईँको धन्यवाद। आमेन। परमेश्वरलाई तपाईँको स्तुति, प्रशंसा, महिमा। त्यो बाइबल भन्छ, sing unto the Lord a new song. परमप्रभुको निम्ति एउटा भजन गाऊ अरे। आमेन। ठुलो ठुलो परमेश्वरले अचम्म काम गर्ने चाहिँ खालि परमेश्वर मात्रै हुनुहुन्छ। याद गर्नुहोस्। आमेन। कतिजनाको बिजनेस हात उठाउनुहोस् त, कतिजना बिजनेस छ? अलिक हात हेरौँ न बिजनेसम्यानहरू। बिजनेस भनेको के? कसैको ब्युटी पार्लर होला, कसैको रेस्टुरेन्ट होला, हात उठाउँ त। हुन्छ? आमेन, आमेन। कसरी परमेश्वरले तपाईँलाई आशिष दिनुहुँदैछ। आमेन, हालेलुया। अब कतिजना भन्ला त खै बिजनेस हुने मात्रै धन्यवाद, हामी होइन भन्दै होला नि सबैजनाले। आमेन, हालेलुया। प्रभु 11वटा दबाई खाएर पनि म जिउँदो छु, धन्यवाद मैले भनेको। आमेन। मेरो खुट्टा नि 24 घन्टामा 24 घन्टा सुन्निएको हुन्छ। म सुत्दा पनि खुट्टा जति नै थिचे पनि मसाज गरे तापनि त्यो खुट्टा सुन्निएको हुन्छ। तर यसले यो सुन्निएकोले परमेश्वरको महिमा गर्दै मलाई रोक्न सक्दैन। आमेन, आमेन, हालेलुया। धन्यवाद दिने धेरै कारणहरू छन्।
आमेन। सानो सानो कुरोमा परमेश्वरलाई धन्यवाद दिन सिक्नुहोस् प्रियहरू। हालेलुया। हाम्रो अरुणाका दाजु भाउजू आउनुभएको छ होइन, यहाँ आउनुभयो, परमेश्वरले तपाईँको जुन सोचेर रिपोर्टले जुन सोचेर आउनुभयो त्योभन्दा राम्रो भएर गयो कि यहाँ डर लिएर बोकेर जानुहुँदैछ, खुसी भएर जानुहुँदैछ? आमेन, आमेन, हालेलुया। तपाईँको जीवनमा परमेश्वरले राम्रो काम गर्दै हुनुहुन्छ। आमेन। He is doing good things in your lives. तपाईँको जीवनमा परमेश्वरले ठुलो ठुलो काम गर्नुहुँदैछ, त्यसको लागि परमेश्वरलाई धन्यवाद। आमेन। राम्रो काम गर्यो भने मात्रै होइन है। अब यहाँ के भन्छ पहिलो थेसलोनिकी 5:18 ले, पहिला थेसलोनिकी 5:18 भन्छ हरेक कुरामा सबैले भन्नुहोस् त धन्यवाद चढाऊ अरे। Give thanks in all circumstances. हरेक परिस्थितिमा, हरेक परिस्थितिमा, हरेक कुरामा परमेश्वरलाई धन्यवाद दिनु। भनेपछि तपाईँको जीवनमा परमेश्वरले राम्रो काम गर्यो भने पनि धन्यवाद दिनु। आमेन। कहिले कहिले तपाईँलाई जाँचको रूपमा अलिकति के होला, त्यसको लागि परमेश्वर श्राप्ने, परमेश्वरलाई भन्नु नभन्नु भन्ने हामी कतिपल्ट भनेका छौँ। अहिले हात उठायो भने लाज हुन्छ। कतिपल्ट हामी परमेश्वरको विरुद्धमा बोलेका छौँ, मलाई नै किन यस्तो, म त प्रार्थना गर्दैछु त, म त राम्रो विश्वासी हो त, म त चर्च जाँदैछु त, खै मलाई चङ्गाइ गरेको, खै मेरो जीवन कति कति मलाई दुःख, मलाई नै किन कष्ट। बाइबलले के सिकाउँछ हामीलाई? हर परिस्थितिमा, हरेक कुरामा। आमेन। That would be good or bad. त्यो राम्रो पनि हुन सक्छ, नराम्रो पनि हुन सक्छ। अयुबलाई धेरै कष्टहरू भयो, त्यसमा पनि अयुबले परमेश्वरलाई धन्यवाद दिएको छ। परमेश्वरलाई त्यस समयमा धन्यवाद दिन सक्नुहुन्छ। पावल अनि सिलासलाई जेलमा हाल्यो कुटेर, त्यहाँ पनि उनीहरूले भजन गाएका छन्, परमेश्वरको महिमा गरेका छन्, प्रार्थना गरेका छन्। धेरैपल्ट नि परमेश्वरले तपाईँको जीवनमा जब राम्रो काम गर्नुहुन्छ नि, तपाईँले परमेश्वरको लागि राम्रो काम गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिएको छ भने त्यो आशिषबाट नि परमेश्वरलाई दिनुहोस्, धन्यवादित हुनुहोस् प्रियहरू। म एउटा गवाई बताउन चाहन्छु। थाहा छैन, मेरो सालोलाई थाहा छ, मेरो बुढीलाई थाहा छ, कति याद छ, तर मेरो ससुराले मलाई बताउनु भएको गवाई। मेरो ससुरा चाहिँ आर्मीको रिटायर्ड, ख्रिस्ट विरोधी, डरलाग्दो ख्रिस्टियन। यहाँ बोलाएर क्रिस्चियनहरूलाई नि माइक दिएर बोल्नु, गाना गाउनु लाग्थ्यो। कुन चाहिँ गाना रे? कुन चाहिँ हार खाएर? जीवनदेखि हार खाएर थाकेको मानिस तिमीहरू हौ गाता भन्थ्यो अरे। जीवनदेखि हार खाएको थाकेको मानिस त भन्थ्यो अरे क्रिस्चियनहरूलाई। एक दिन नि माथि उहाँको मेरो काकाको ससुराको घरमा पुरा सङ्गति हुँदै थियो। अनि सारा आन्टी, सिक्किमको सारा आन्टी आएर सङ्गति गरेको बेलामा बुढोको हात टुटेको थियो अरे। अनि उसले खाना बनाउँदै थियो अरे त्यति बेला। त्यति बेला उसले उसको पापहरू देख्न थाल्यो अरे, त्यो फिल्म जस्तो क्या आएको आएको। त्यति बेला उसले पश्चाताप गरेर माथिबाट रुएर घ्यार घ्यार भएर माथिबाट लडेको अरे। अनि त्यहाँबाट त्यति अवस्थामा माथि पुऱ्याएछ। त्यति बेला प्रभुलाई पश्चाताप गरेको। अनि प्रभुले उहाँलाई इस्तेमाल गर्न थाल्नुभयो। अनि एक ठाउँमा गएर भन्छ नि, त्यो झाँक्री नि, झाँक्री भन्दा त्यो के अरे त्यो इन्द्रजाल चलाउने मान्छे, डरलाग्दो इन्द्रजाल चलाउने मान्छे पछाडिबाट यसरी अछाता फेक्दै उसको पछाडि जाँदै थियो उसलाई पोजेस गर्नुको लागि। राति त्यो घरमा त्यो पुगेर त्यो मान्छेलाई सम्झाएपछि त्यो मान्छेले आफ्नो पुरा विद्या सिकेको पुरा शिक्षाहरू सरेन्डर गरेर प्रभु यीशुलाई विश्वास गरेछ अरे। अनि उहाँ घर फर्किँदाखेरि सुके पोखरीदेखि घुमको बाटोदेखि सुके पोखरी जाँदाखेरि जगन्ना हुँदाखेरि उहाँ गाडीमा उभिएको थियो, पछाडि हुन्छ नि त्यो के भन्छ त्यहाँ झुन्डेको पछाडि जिपतिर झुन्डिन्छ नि, ल्यान्डओभरतिर झुन्डिन्छ जसरी झुन्डेको थियो अरे। अनि यति साह्रो धन्यवाद दिँदै हेर्नुहोस् है, धन्यवादको कुरा भन्दैछु, यति साह्रो उहाँ धन्यवादित हुनुहुन्थ्यो। अनि उसले भनेछ अरे, समातिरहेछ, गाडीमा जाँदैछ, गाडी चलिरहेछ, यसरी जिपमा यसरी उभिरहेको छ पछाडि, प्रभु तपाईँले मेरो जीवन, म जस्तो पापीको जीवन तपाईँले ठुलो ठुलो काम गर्नुभयो, प्रभु धन्यवाद दिन के छ र मेरोमा, प्रभु म तपाईँलाई के दिन सक्छु? इमोसनल भन्ने कुरो त्यस्तो हुन्छ। प्रभु केही होइन, तपाईँले मेरो यस्तो मेरो जीवन म तपाईँलाई दिन्छु भने अरे। प्रभुले त हाम्रो लागि आफ्नो जीवन दिनुभयो, तर उहाँको इमोसन भएर नि के भएर त्यसलाई आवेशमा आएर प्रभु मेरो जीवन म तपाईँलाई दिन्छु भनेर हात दुईटा छोड्नु मात्रै आँटेको थियो अरे, ठिक जिपमाथि र प्रभु बसेको देख्यो अरे। आमेन। अनि प्रभुले बाबालाई हेरेको हेरेकै, प्रभुलाई बाबाले हेरेको हेरेकै आँखाबाट आँसु आएको छ, आएको आएको रुखको छ अरे, रुखै छ, रुखको छ अरे। त्यति बेला दिन्छु भन्दा ट्याप्प समात्यो अरे आफैले, होइन मैले गलत गरिराखेको रहेछु भन्छ। कति किलोमिटरसम्म प्रभु उहाँसँग बोल्दै आउनुभयो अरे। आमेन, आमेन। धन्यवाद भएर उहाँले आफ्नो जीवन दिन चाहनुहुँदै थियो, तर प्रभु बाबालाई रोकेर बोल्न थाल्नुभयो। आमेन। धेरैपल्ट तपाईँ कृतज्ञ हुँदा प्रभुलाई के दिन सक्नुहुन्छ? उहाँले त आफ्नो जीवन पनि दिन रेडी भयो। पावलले त्यही भन्छ होइन, जिउन मेरो निम्ति ख्रिस्ट हो, मर्न के हो? तपाईँ धन्यवादित हुनु, तपाईँले के गर्न सक्नुहुन्छ? आमेन। प्रभुले तपाईँको जीवनमा ठुलो ठुलो काम गरेको छ। तपाईँको जीवन गाथा बन्न सक्छ, एउटा किताब बनिन सक्छ। यसै कारण त्यो कुरोलाई तपाईँको जीवनमा आलो राख्नुहोस्, हर समय धन्यवादित हुनुहोस्। आमेन। हरको लागि धन्यवाद, सानो सानो कुरोको लागि धन्यवाद। हाम्रो एल्डर सुनिलको अलिकति यहाँ लागेछ, कहाँ लाग्यो? कुइनामा देखाइदिनुहोस् एकपल्ट, सानो, त्यसको लागि धन्यवाद। कि जोडले लाग्यो भने जो धन्यवाद, यस्तो भएर हजुर ब्यान्डेज लगाएर त्यहाँ के अरे त्यहाँ के भन्छ त्यसलाई, ब्यान्डेज मात्रै होइन हौ, यत्रो सिमेन्ट लगाएर मात्रै धन्यवाद दिने कि? आमेन। प्रभुले कति ठुलो काम गर्नुभयो। आमेन। ठुलो हुनु त्यो त सानो भयो नि त, त्यसको लागि धन्यवाद। प्रभुले ठुलो हुन दिनु भएन नि त, त्यसको लागि प्रभुलाई धन्यवाद। आमेन, हालेलुया, आमेन। किन? कि उहाँ भला परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। हरेक कुरामा के दियो अरे? धन्यवाद दियो। मेरो म्युजिसियनलाई म यहाँ बोलाउन चाहन्छु यस समय। मलाई यो दिनु, छिटो छिटो बजाउने। एकछिन नि, यताबाट यताबाट, don't stop, don't stop, बढाउनुपर्छ। बजाउनु, बजाउनु। हाम्रो पास्टर आमा एन्जल कम। भजन सङ्ग्रह 136 अघि हामीले के भन्यौँ? उसकी करुणा सदा की है, धन्यवाद करो। आमेन। भजन संहिता 136 1 देखि 5 सम्म छ, त्यसलाई हामी पढ्नेछौँ। यहाँ छ ल, यहाँ छ ल, स्क्रिन टच।
राजा, राजाओं का राजा यीशु राजा। हालेलुया, हालेलुया, उसको धन्यवाद करो। जो ईश्वरों का परमेश्वर है उसको धन्यवाद। उसकी करुणा, उसकी करुणा सदा की है, धन्यवाद करो। राजाओं का राजा, राजाओं का राजा यीशु राजा, जगत में राज करेगा। हालेलुया, हालेलुया, उसको धन्यवाद करो। जो प्रभुओं का प्रभु है उसका धन्यवाद करो। जो प्रभुओं का सबैले गाउनुहोस् है। उसको धन्यवाद। उसकी करुणा, उसकी करुणा सदा की है, धन्यवाद करो। राजाओं का राजा यीशु राजा, राजाओं का राजा यीशु राजा, जगत में राज करेगा। हालेलुया, हालेलुया, उसको धन्यवाद करो। उसको छोड़ कोई बड़े बड़े आश्चर्य कर्म नहीं करता। उसको छोड़कर कोई बड़े आश्चर्य कर्म नहीं करता। उसकी करुणा सदा की है, धन्यवाद कर। राजाओं का राजा यीशु राजा, राजाओं का राजा यीशु राजा, जगत में राज करेगा। हालेलुया, हालेलुया, उसको धन्यवाद करो। उसने अपनी बुद्धि से आकाश बनाया, आकाश बनाया, उसकी करुणा सदा की है, धन्य। फेरि गाउने छ ल। उसने अपनी बुद्धि से आकाश बनाया, उसकी करुणा सदा की है, धन्यवाद कर। सबजना उभिनेछौँ यस समय। राजा सबजना खडा हुनेछौँ यस समय, सबजना खडा हुनेछौँ हामी। जगत में राज करेगा।
उसकी करुणा सदा की है, धन्यवाद करो। उसकी करुणा सदा की है, धन्यवाद करो, किनभने उहाँ धन्यवादको योग्य, स्तुतिको योग्य, प्रशंसाको योग्य हुनुहुन्छ। उहाँको अचम्मको कामहरूलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। उहाँले हाम्रो जीवनमा ठुलो ठुलो काम गर्नुभएको छ। उहाँलाई धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्। तपाईँको परिवारको लागि धन्यवाद दिनुहोस्, तपाईँको नानीहरूको लागि धन्यवाद दिनुहोस्, तपाईँ आफ्नो श्रीमानको लागि, आफ्नो श्रीमतीको लागि धन्यवाद दिनुहोस्, तपाईँको कामको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्, तपाईँको आफ्नो घरको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्, आमा बाबाको लागि धन्यवाद दिनुहोस्, तपाईँको बिजनेसको लागि धन्यवाद दिनुहोस्। हालेलुया, हालेलुया, उसको धन्यवाद करो। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। तपाईँ धन्यवादको योग्य, तपाईँ भलो परमेश्वर। You are a good God, O Lord. तपाईँ भलो परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँको करुणा सदा सर्वदा रहिरहन्छ। जति धन्यवाद दिए तापनि प्रभु त्यो धन्यवाद कम छ। तपाईँ धन्यवादको योग्य, तपाईँ स्तुतिको योग्य, तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद। धन्यवादका धेरै कारणहरू छन् प्रभु। त्यो पैसाले म तुलना गरेर तुलना गर्न सक्दिनँ प्रभु। डाक्टरले नगर्ने कामहरू तपाईँले मेरो जीवनमा गर्नुभएको छ प्रभु, धन्यवाद। कुनै मान्छेले नगर्न पर्ने काम तपाईँले मेरो जीवनमा गर्नुभएको छ। तपाईँको करुणा सदा सर्वदा रहिरहन्छ प्रभु। मेरो जीवन, मेरो परिवारमा, मेरो मण्डलीमा अचम्मको काम गर्नुभयो, त्यसलाई प्रभु तपाईँलाई धन्यवाद। तपाईँको वचनले भन्छ प्रभु, आखिरी दिनहरूमा मानिसहरू अधन्यवादितहरू हुनेछ, अनग्रेटफुल, अनथ्याङ्क्सगिभिङ हुनेछ। तर तपाईँलाई धन्यवाद दिने हामीलाई बनाउनु भएको छ प्रभु, धन्यवाद। तपाईँले गर्नुभएको अचम्मको काम, सानोभन्दा सानो असल कामको लागि तपाईँलाई हामी धन्यवादको भन्छौँ प्रभु। हरेक परिस्थितिमा, हरेक कुरामा प्रभु तपाईँलाई धन्यवाद दिन हामीलाई सिकाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद। बितेको दिनमा तपाईँले ठुलो ठुलो काम गर्नुभयो, आउँदो दिनमा ठुलो ठुलो काम तपाईँले गर्नुहुनेछ। एक एक परिवारलाई तपाईँको हातमा समर्पण गर्दछु। धन्यवादको साथमा हामी तपाईँको चरणमा आउँछौँ प्रभु। ती कुराहरूलाई हामी याद गर्छौँ प्रभुजी। ती कुरोहरूबाट तपाईँ महिमा लिनुहोस्। तपाईँको वचनले भन्छ पृथ्वीले जानेको होस्। तपाईँले असल काम गरेको मात्रै होइन प्रभु, तर तपाईँले हरेक परिस्थितिमा हामी धन्यवाद हुनुपर्छ, त्यो पनि हामीलाई सिकाउनुहोस्। येशू राजा प्रभु तपाईँलाई धन्यवाद। तपाईँ कति भलो हुनुहुन्छ, कति असल हुनुहुन्छ, कति प्रेमी हुनुहुन्छ। तपाईँको प्रेम सदा सर्वदा रहिरहन्छ, तपाईँको करुणा सदा सर्वदा रहिरहन्छ। हामीलाई त्यो इजरायली जस्तो नबनाउनुहोस्। तपाईँले असल काम गर्दा धन्यवाद, तर तुरन्तै तपाईँको विरुद्धमा बलुवा गर्ने, तपाईँको विरुद्धमा बोल्ने नबनाउनुहोस् हामीलाई। लाल समुद्रलाई दुई भाग पार्ने भएर परमेश्वर, तपाईँ सक्षम हुनु, तपाईँ योग्य हुनुहुन्छ। आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। सबै कुरोको लागि धन्यवाद। तपाईँले गर्नुभएको काम प्रभु हाम्रो पैसा रुपियाँभन्दा बढ्ता छ। तपाईँले गर्नुभएको काम प्रभु हाम्रो समय, हाम्रो धन्यवादभन्दा महान छ प्रभु। तपाईँले हाम्रो आराधना, हाम्रो स्तुति प्रशंसा, हाम्रो धन्यवाद तपाईँले ग्रहण गर्नुहुन्छ, त्यसको लागि प्रभु तपाईँलाई धन्यवाद। सबै कुरोबाट प्रभु येशू तपाईँको महिमा भएको होस्। तपाईँको नामको महिमा, तपाईँको नामको स्तुति प्रशंसा महिमा तारिफ बिन्ती माग्छौँ हामीलाई धेरै नै माया गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर सुनिरहनुहोस्। आमेन।